विशेष अस्ति धेरै यहाँनिर तपाईँहरूले अस्तिको न्युजतिर हेर्नुभयो होला, अस्तितिर है निकै क्लोज थियो। तर अहिले भने चाहिँ हाम्रो गोर्खेहाटमा हामी लगायत र माथि म्युनिसिपालिटी जुन हाम्रो एउटा टिम छ है, उहाँहरू हुनुहुन्छ म्युनिसिपालिटीबाट है, मिस्टर प्रियङ्का, अनि हामी चाहिँ गोर्खेहाटको तर्फबाट छौँ। र त्यति बेला धेरै यहाँनिर कन्जेस्टेड थियो, तर हामीले चाहिँ एउटा यहाँनिर कन्जेस्टेड नहोस् भनेर है विशेष भोटर आइडी कार्ड माग्ने हामीले प्रयत्न गऱ्यौँ। हामी यो मेरो मात्रै सुझाव नभएर यहाँनिर हाम्रो एमएससीज्यू अनि म्युनिसिपालिटीका अन्य अनि चेयरम्यानज्यूलाई पनि हामीले सोधेर भोटर कार्ड ल्याउँदाखेरि चाहिँ काफी मान्छेहरू त्यहाँबाट माइनस हुन लाग्यो है। अनि स्टल नम्बर हामीले दिएको थिएन त्यति बेला। आई कार्डमा तपाईँको जसको पायो त्यसको आई कार्डहरूमा बस्ने थियो होला सायद, त्यो कारणले रस भएको थियो। तर जब हामीले यस्तो प्रकारको पसल सङ्ख्याहरू दिनु थाल्यौँ तब चाहिँ बिचबिचमा त्यो हामीले चाल नपाइकन, किनभने हामी चेक गरेर जाँदाखेरि हुन्थेन, तर एकदमै रस भएर मान्छे कम्प्लेन ज्यादा आयो है। तर अहिले हामीले यस्तो चिजहरू दिएर पनि अहिले धेरै नै फराकिलो र राम्रो भएर जाँदैछ है। अनि हामी कोसिस पनि यही छ गोर्खेहाटलाई चाहिँ जसरी पनि अझै धेरै नै राम्रो गर्ने। अनि हाम्रो हाइजिन खानाकोदेखि लिएर है ड्रेसको टर्नआउट पनि हामीले जुन प्रकारले गोर्खेहाटमा गर्ने थियो पसलेहरूलाई, त्यो पनि हामीले एकदमै राम्रोसँगले योपालिदेखि चाहिँ उहाँकै नै साथमा है म्युनिसिपालिटीको स्टाफकै साथमा मिलेर नै हामीले बिहान एकपल्ट, बेलुका एकपल्ट, तिन चारपल्ट चाहिँ हामीले राउन्ड लगाएर बिचबिचमा पस्ने दोकाने चाल नपाइकन पस्ने है, अनि ड्रेसहरू नलाउनेलाई पनि हामीले यस्तो प्रकारको चेकहरू गरेर अहिले चाहिँ धेरै नै राम्रो भयो जस्तो लाग्दछ है। र तपाईँहरू पनि सायद भिडियो अघि देख्नुहुँदै थियो है, तपाईँलाई कस्तो लाग्यो है, अब त्यो पनि तपाईँले भनिदिनु पऱ्यो।
यो कुराहरूमा केही कति जोड दिएको छ?
यसमा हामी म्युनिसिपालिटीको निगरानीमा हामीले उहाँको निर्देशअनुसार धेरै हामीले यसमा सुधार ल्याउने कोसिस गर्दैछौँ र गर्ने पनि छौँ। किन भन्दाखेरि जो बाहिरबाट आएको सामानलाई चाहिँ हामीले प्रायोरिटी दिने होइन है, हाम्रो दार्जिलिङमै नै बनिएको हाम्रो गोर्खामा उब्जनी हुने जति पनि सागसब्जीदेखि लिएर है खानपानहरू छ, ट्रेडिसनललाई झल्काउने चाहिँ ज्यादा विशेष हाम्रो मेन महत्त्व हो। र हामीले त्यही उद्देश्यले नै हाम्रो चेयरम्यानज्यूले उहाँको सोचलाई नै हामीले उहाँ लिएर चाहिँ हामीले अगाडि बढाउँदैछौँ अहिले।
देखि नै हामीले रोकेका छौँ नि, अहिले दिँदैन बाइक त। अब कतिजनाले छिरिहाल्यो भने चाहिँ, किनभने कोही बेला त हामी यहाँ हुन्छ नि त, माथि हुँदैन हो, तर हामी यहीँबाट स्टप गरिदिन्छौँ, उनीहरूलाई जहाँबाट आएको त्यहीँ फर्काइदिन्छ। तर अब गोर्खेहाटमा त उनीहरूले नै बुझेरै नल्याइदिनु पर्ने हो गाडी घोडाहरू हो। आउनु त आएको छैन, अस्ति अस्तिसम्म चाहिँ थियो कि अहिले।